नेवार समुदायको पहिचान गराउने नेवारी भाषा, संस्कृति तथा सम्पदाको संरक्षण र जगेर्ना गर्न सदैव उल्लेखनीय भूमिका प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सामाजिक सञ्जाल हाम्रो कला संस्कृति फेसबुक पेज तथा युट्युब ब्लग मार्फत निर्वाह गर्नु भएकोमा तपाईँ श्री सत्य शर्माज्यूलाई सधन्यवाद यो कदर पत्र प्रदान गर्दछौँ। आगामी दिनमा पनि यहाँको उल्लेख्य साथ र सहयोगको हामी अपेक्षा राख्दछौँ। अध्यक्ष करुणा सागर वरुण, लशःकुश युवा क्लब, धुलिखेल।
लसकुसकोबाट।
नवदुर्गा कृपा। हजुर, खः, वय् वसपोलं मयाःसा झी बने मजू।
वय्कः छिकपिन्सं याना नवदुर्गा केही छ चाहिँ भचा अनेक थै। नवदुर्गा शक्ति सदा थियो मला। भैरवनाथ चाहिँ यक्व चर्चा के न, अब मुझे अमेरिका, विराट गना छिने मला। तर नवदुर्गा साक्षात भगवान थाहा तिनि, व गना फ्ल्यास बिया मखुनि। छिकपिन्सं यहाँ भचा थें फ्ल्यास या, भचा छिमि सयेक जिमि भचा केही त मौका।
हाम्रो कला सौभाग्य। भगवानया चाहिँ नि सदां थुलि हे चाहिँ नि झीसं चाहिँ नि प्रार्थना या, दक्वसित चाहिँ नि झीसं जक मखु, दक्व भगवान झीसं चाहिँ नि दर्शन याये थांक मखुला, अशक्त दइ, पिने वंच्वंपिं दइ, मखुला, दक्व दइ। दक्वसिनं भक्तजनपिन्सं दर्शन याः ज्यू हे झीत चाहिँ।
भगवान दक्वसित माथि।
भाइलाई यक्व यक्व धन्यवाद।
धुलिखेलतर्फ नं धन्यवाद दिए। खै। सुभाय्, सुभाय् खै।
धुलिखेलया पासापिं एकदम भक्ति न्ह्याबलें स्वयादियो मला, झीगु पेज प्रेरणा यादी एकदमै भक्ति का वय्कःपिन्त।
हाम्रो कला संस्कृतिको हाम्रो सत्य शर्मा दाजुले चाहिँ यो हाम्रो नेवारी कल्चरलाई चाहिँ अब सबै माझ पुर्‍याउनको लागि अथाह मेहनत प्रयासका साथ उहाँले चाहिँ हाम्रो कला संस्कृति फेसबुक पेज मार्फत चाहिँ सबै विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ, हाम्रा नेवार समुदायका दाजुभाइहरू, दिदीबहिनीहरू सबैलाई हाम्रो नवदुर्गा भगवानको जात्राको चाहिँ प्रत्यक्ष रूपमा जहिले पनि लाइभ पर्फर्मेन्स गराएर चाहिँ उहाँले यो सबैलाई जानकारी, त्यो देवताको बारेमा चाहिँ जानकारी गराइराख्नु भएकोले उहाँलाई आज हामी धुलिखेलवासी हाम्रो धुलिखेलमा आएर पनि उहाँले यो प्रत्यक्ष रूपमा यो नवदुर्गा भगवानको जात्रा देखाउनु भएको छ। त्यसैको सम्मान स्वरूप चाहिँ आज हामी उहाँलाई एउटा सानो सम्मान कार्यक्रम आयोजना गरेका छौँ र त्यसको लागि चाहिँ हाम्रो धुलिखेलका प्रतिनिधि गरेर हाम्रो काका राजेन्द्र काकाज्यूले चाहिँ उहाँलाई सम्मान स्वरूप चाहिँ
खादा, खै खादा।
यो एउटा
पहिला खादा छ भने, होइन?
खादा छ। खादा छ। खादा नभएपछि सिधै।
ए। हो, भाइको सानो
होइन, राम्रो हामीलाई पनि खुसी लाग्यो।
एकदम सौभाग्य, एकदम
तपाईँले यसो धुलिखेलमा आएर चाहिँ हाम्रो लागि चाहिँ धुलिखेलमा आएर हाम्रो कला संस्कृति मार्फत चाहिँ हजुरले चाहिँ हामीलाई चाहिँ प्रत्यक्ष धुलिखेलको चाहिँ देश विदेशमा प्रसारण गरिदिनु
तपाईँहरूको मायाले, भगवान श्री नवदुर्गा भवानीको आशीर्वादले हामी सधैँ यस्तै तपाईँहरूले माया गरोस्, सबैको, हामी सबैमा नवदुर्गा भवानीले रक्षा गरून्। भगवानकै कृपा हो, हाम्रो केही हात छैन, सबै भगवानले गर्नुहुन्छ।
यहाँ हेर्नु त, यहाँ हेर्नु त, यहाँ हेर्नु त।
बा चाहिँ, हाम्रो बा चाहिँ यो
नवदुर्गा देवगणको
नाइकी चाहिँ नाइकी हुनुहुन्छ। उहाँहरू चाहिँ अग्रज हुनुहुन्छ।
उहाँको छत्रछायामा आज नवदुर्गा भवानीले चाहिँ राम्रो व्यवस्थापन समिति गठन
अनि यहाँ चाहिँ हाम्रो अध्यक्षज्यू।
ए, सँगै बस्नु न, यता सँगै आउनु।
एकदम बधाई छ। तपाईँको प्रयासले चाहिँ धुलिखेलमा यति हामीले चाहिँ, हामी तपाईँहरूको मार्फत चाहिँ हामीले पनि धुलिखेलमा चाहिँ समय तालिका अनुसारले, समय अनुसारले गर्नु पाएकोमा हामी धेरै धन्यवाद। एउटा नेतृत्व हुनुपर्छ। उहाँ यो चाहिँ यो नवदुर्गाको नेतृत्व मार्फत चाहिँ उहाँले अध्यक्षता गरेर चाहिँ यति धुलिखेलमा पनि हामीले चाहिँ अवसर दिनुभयो, त्यसको लागि चाहिँ उहाँलाई विशेष धन्यवाद।
धन्यवाद। हाम्रो नवदुर्गा जात्रा धर्म पनि व्यवस्थापन तर्फबाट पनि हाम्रो धुलिखेल साथीहरूलाई सबैलाई हामीलाई धन्यवाद दिन चाहन्छौँ। धुलिखेल साथीहरूले गर्दा केही नवदुर्गाको महिमा, केही नवदुर्गाको हामीले चाहिँ राम्रोसित देखाउन पाएको रहेछ। योभन्दा पनि फेरि अर्को सालमा योभन्दा राम्रो हामी गर्न सकौँ।
सकौँ। त्यसको लागि चाहिँ धुलिखेलकोबाट हामी पनि वचनबद्धता व्यक्त गर्दछौँ।
हस्, हस्, धन्यवाद।
अर्को सालमा पनि त्यस्तै रमाइलो गर्न पाऊँ।
ल, एउटा यो चाहिँ सम्मान पत्र एकदम।
हामी धुलिखेलका साथीहरू सबैलाई एकदम बिग प्लेजर, एकदम सौभाग्य, हजुरहरूले यस्तो हामीलाई यस्तो कदर पत्र दिनुभयो। आउने दिनमा पनि सकेसम्म हामी नवदुर्गा भवानीको हाम्रो कला संस्कृति फेसबुक पेजबाट हजुरहरूलाई घरैमा बसी पनि दर्शन गराउने प्रयास गर्छु। नवदुर्गा भवानीले हामीलाई सबैलाई रक्षा गरून्। धन्यवाद है।
दर्ता भएको छैन।
धन्यवाद।
नेवार समुदायको पहिचान गराउने नेवारी भाषा, संस्कृति तथा सम्पदाको संरक्षण र जगेर्ना गर्न सदैव उल्लेखनीय भूमिका प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सामाजिक सञ्जाल हाम्रो कला संस्कृति फेसबुक पेज तथा युट्युब ब्लग मार्फत निर्वाह गर्नुभएकोमा तपाईँ श्री सत्य शर्माज्यूलाई सधन्यवाद यो कदर पत्र प्रदान गर्दछौँ। आगामी दिनमा पनि यहाँको उल्लेख्य साथ र सहयोगको हामी अपेक्षा राख्दछौँ। अध्यक्ष करुणा सागर वरुण, लशःकुश युवा क्लब, धुलिखेल।
लसकुसकोबाट। दर्ता भएको छैन।
धन्यवाद।
नवदुर्गा केही छ चाहिँ भचा अनेक थै। जस्तै नवदुर्गा शक्ति सदा थियो मलाई। भैरवनाथ चाहिँ यक्व चर्चा के न, अब अमेरिका, ग्राना छिने। तर नवदुर्गा साक्षात् भगवान थाहा तिनि। व गनाया फ्ल्यास बिया मखुनि। सिकम चाहिँ यहाँ भचा थें फ्ल्यास या, भचा सिमे सयेक जिम भचा केही त मौका।
हाम्रो कला सौभाग्य। भगवानया चाहिँ नि सदां थुलि हे चाहिँ नि झीसं चाहिँ नि प्रार्थना यं, दक्वसित चाहिँ नि झीसं जक मखु, दक्व भगवानतय्सं चाहिँ नि दर्शन याये थाकु मखु ला, अशक्त दइ, पिने वंच्वंगु दइ, मखु ला, दक्व दइ। दक्वसिनं भक्तजनपिन्सं दर्शन यानादीगु हे झीत चाहिँ
भगवान दरबार दक्वसितं माथि।
भाइलाई यक्व यक्व धन्यवाद।
धुलिखेल तर्फबाट धन्यवाद दिए।
धुलिखेलया पासापिं एकदम भक्ति न्ह्याबलें स्वयादीगु बला झीगु पेजय् सेयर नं यानादी, एकदमै भक्ति का वय्कःपिन्त।
हाम्रो कला संस्कृतिको हाम्रो सत्य शर्मा दाजुले चाहिँ यो हाम्रो नेवारी कल्चरलाई चाहिँ अब सबै माझ पुर्‍याउनको लागि अथाह मेहनत प्रयासका साथ उहाँले चाहिँ हाम्रो कला संस्कृति फेसबुक पेज मार्फत चाहिँ सबै विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ, हाम्रा नेवार समुदायका दाजुभाइहरू, दिदीबहिनीहरू सबैलाई हाम्रो नवदुर्गा भगवानको जात्राको चाहिँ प्रत्यक्ष रूपमा जहिले पनि लाइभ पर्फर्मेन्स गराएर चाहिँ उहाँले यो सबैलाई जानकारी, त्यो देवताको बारेमा चाहिँ जानकारी गराइराख्नु भएकोले उहाँलाई आज हामी धुलिखेलवासी हाम्रो धुलिखेलमा आएर पनि उहाँले यो प्रत्यक्ष रूपमा यो नवदुर्गा भगवानको जात्रा देखाउनु भएको छ। त्यसैको सम्मान स्वरूप चाहिँ आज हामी उहाँलाई एउटा सानो सम्मान कार्यक्रम आयोजना गरेका छौँ र त्यसको लागि चाहिँ हाम्रो धुलिखेलका प्रतिनिधि गरेर हाम्रो काका राजेन्द्र काकाज्यूले चाहिँ उहाँलाई सम्मान स्वरूप चाहिँ अब
खै खादा।
यो एउटा
पहिला खादा छ भने, होइन?
खादा छ। खादा छ। खादा त भएपछि सिधै।
ए।
होइन, राम्रो।
एकदम सौभाग्य, एकदम
हामीलाई पनि खुसी लाग्यो, तपाईँले यसो धुलिखेलमा आएर चाहिँ हाम्रो लागि चाहिँ धुलिखेलमा आएर हाम्रो कला संस्कृति मार्फत चाहिँ हजुरले चाहिँ हामीलाई चाहिँ प्रत्यक्ष धुलिखेलको चाहिँ देश विदेशमा प्रसारण गरिदिनु।
तपाईँहरूको मायाले, भगवान श्री नवदुर्गा भवानीको आशीर्वादले हामी सधैँ यस्तै तपाईँहरूले माया गरोस्, सबैको, हामी सबैमा नवदुर्गा भवानीले रक्षा गरून्। भगवानकै कृपा हो, हाम्रो केही हात छैन, सबै भगवानले गर्नुहुन्छ।
बा चाहिँ, हाम्रो बा चाहिँ यो
नवदुर्गा देवगणको
नाइकी चाहिँ नाइकी हुनुहुन्छ। उहाँहरू चाहिँ अग्रज हुनुहुन्छ।
उहाँको छत्रछायामा आज नवदुर्गा भवानी चाहिँ राम्रो व्यवस्थापन समिति गठन
अनि यहाँ चाहिँ हाम्रो अध्यक्षज्यू।
ए, सँगै बस्नु न, यता सँगै आउनु।
एकदम बधाई छ। तपाईँको प्रयासले चाहिँ धुलिखेलमा यति हामीले चाहिँ, हामी तपाईँहरूको मार्फत चाहिँ हामीले पनि धुलिखेलमा चाहिँ समय तालिका अनुसार, समय अनुसारले गर्नु पाएकोमा हामी धेरै धन्यवाद। एउटा नेतृत्व हुनुपर्छ। उहाँ यो चाहिँ यो नवदुर्गाको नेतृत्व मार्फत चाहिँ उहाँले अध्यक्षता गरेर चाहिँ यति धुलिखेलमा पनि हामीले चाहिँ अवसर दिनुभयो, त्यसको लागि चाहिँ उहाँलाई विशेष धन्यवाद।
धन्यवाद। हाम्रो नवदुर्गा जात्रा धर्मनी व्यवस्थापन तर्फबाट पनि हाम्रो धुलिखेल साथीहरूलाई सबैलाई हामीले धन्यवाद दिन चाहन्छौँ। धुलिखेल साथीहरूले गर्दा केही नवदुर्गाको महिमा, केही नवदुर्गाको हामीले चाहिँ राम्रोसित देखाउन पाएको रहेछ। योभन्दा पनि फेरि अर्को सालमा योभन्दा राम्रो हामीले गर्न सकौँ।
त्यसको लागि चाहिँ धुलिखेलकोबाट हामी पनि वचनबद्धता व्यक्त गर्दछौँ।
हस्, हस्, धन्यवाद।
अर्को सालमा पनि त्यस्तै रमाइलो गर्न पाऊँ।
ल, एउटा यो चाहिँ सम्मान पत्र एकदम।
ताली।
हामी धुलिखेलका साथीहरू सबैलाई एकदम बिग प्लेजर, एकदम सौभाग्य, हजुरहरूले यस्तो हामीलाई यस्तो कदर पत्र दिनुभयो। आउने दिनमा पनि सकेसम्म हामी नवदुर्गा भवानीको हाम्रो कला संस्कृति फेसबुक पेजबाट हजुरहरूलाई घरैमा बसी पनि दर्शन गराउने प्रयास गर्छु। नवदुर्गा भवानीले हामीलाई सबैलाई रक्षा गरून्। धन्यवाद है।
अर्को सालमा पनि योभन्दा राम्रो होस्।